नमस्कार, म नवराज कुँवर। 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन हुने भनेर तोकिएको छ र धेरै ठाउँमा चुनावको सरगर्मी बढिसकेको छ। यस्तै एउटा जिल्ला ओखलढुङ्गा, ओखलढुङ्गा निर्वाचन क्षेत्र नम्बर 1 मा अम्बिर बाबु गुरुङ, जो नेकपा एमालेको एउटा प्रमुख हतियार हस्ती हुनुहुन्थ्यो, उहाँ चाहिँ एमाले परित्याग गरेर चुनावको मुखमा नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेसँगै ओखलढुङ्गाको राजनीति तरङ्गित भएको छ। खास गरी एमाले वृत्तमा यसले हलचलै ल्याएको छ। तर एमाले छोडेपछि अम्बिर बाबु गुरुङलाई पनि सजिलो छ त? आजको यो इलेक्सन टकमा म कुराकानी गर्दैछु अम्बिर बाबु गुरुङ, जो पूर्व सांसद पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, प्रदेश मन्त्री पनि हुनु भइसकेको छ उहाँ, र स्टुडियोमा म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले चुनावको मुखमा एमाले छोडेर ओखलढुङ्गामा चाहिँ हलचल ल्याइदिनु भयो, किन छोड्नुभयो एमाले?
अनि त्यो हाम्रो अब एउटा पार्टीको एउटा अन्डरस्ट्यान्डिङ, एउटा विधि हुन्छ नि, अब त्यो विधि र पद्धतिभित्र भन्दा बाहिर आउट अफ ट्र्याकमा गयो भन्ने खालको एउटा गुनासो पनि हो। र पार्टी चाहिँ अब एउटा एकतन्त्र हिसाबले एकल डिसिसनमा चल्नु हुँदैन भन्ने मेरो मान्यता पनि हो। र दोस्रो कुरा हो, एउटा प्रक्रियाभित्र सिस्टम र विधि प्रक्रियाभित्रमा गएन, विधिभित्र गएन भन्ने खालको पनि एउटा कुरा हाम्रो गुनासो पनि हो। छोड्नुको कारण पनि त्यो हो, किनभने त्यो धेरै पटक प्र्याक्टिसनल रूपमा त्यो आइसक्यो, त्यो अनुभवहरू हामीले लियौँ, त्यो खालको निर्देशनहरू पनि नेगेटिभ निर्देशनहरू भएको हुनाले पनि अब त्यसमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ छलफल गऱ्यौँ, संवाद पनि गऱ्यौँ। हामी पार्टीको संस्थापन पक्षकै लाइनकै थियौँ, हामी कसैको टिका लगाएर दिएको त होइन, सङ्गठित रूपमा सङ्गठन निर्माण गरेरै अब एउटा विधि प्रक्रियामै गएर चाहिँ निर्वाचित अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव लगायतका सबै अब हामी पनि त निर्वाचितै हौँ। कोशी प्रदेशमा पनि सर्वाधिक मत प्राप्त गरेको मैले। त्यसो भएकोले अब सिस्टमै थियौँ हामी, कुनै त्यस्तो चेन अफ कमान्डभन्दा, एउटा पार्टीको अपानीभन्दा, पार्टीको सर्कुलर भन्दा, पार्टीको निर्देशनभन्दा हामी बाहिर कहीँ गएको थिएन। अब तथापनि अब उहाँ अब यो कुरा चाहिँ अहिले केही सर्टेन टाइमभित्रमै केही कुराहरू चेन्जिङ कुरोहरू भयो। विधि र रीति प्रक्रियालाई चाहिँ नमानिसकेपछि त्यही कुराको अब त्यसको कुनै कार्यान्वयन हुँदैन भने, पदाधिकारीले गरेको निर्णय सिफारिस कुनै कार्यान्वयन हुँदैन भने बस्नु औचित्य होइन भन्ने लाग्यो, किनभने त्यो धेरै कुराहरू जिगज्यागी रहेछ।
विधि भनेको ओखलढुङ्गाबाट जिल्ला कमिटीले सिफारिस गरेर पठाएको नामलाई सबैलाई आउट गरियो र त्यो सिफारिसमा नपरेको मान्छेलाई ल्याएर टिकट दिइयो भन्ने कुरा त्यो विधिभन्दा बाहिरको।
त्यो असन्तुष्टि हाम्रो त्यही नै हो। हामीले सर्वसर्वत्रमा यो पटक धेरै मिडियामा मैले बोलिदिइसकेको छु, मलाई पटक पटक यो रिपिट गर्नु पनि मलाई खासै थिएन।
शिलापत्रमा पहिलोपल्ट बोल्दै हुन्छ र शिलापत्रको अडियन्स तपाईँले बोलेको मिडियाभन्दा फरक पनि हुन सक्नु होला, फरक नयाँ मान्छेहरूले पनि हेरिराख्नु भएको हुनसक्छ।
तपाईँले बोलाएपछि म त आउने नै भयो, मैले त्यो कुरा भन्नैपर्छ।
अर्को तपाईँको असन्तुष्टि चाहिँ आफूले टिकट नपाएकोमा हो कि पार्टी नेतृत्वको कार्यशैलीप्रति हो?
त्यस्तो नपाएको भन्ने कुरा होइन, पार्टी नेतृत्वको चाहिँ एउटा चेन अफ कमान्ड एउटा विधि प्रक्रियाभित्र गएन। त्यो जस्तै जिल्लाले पदाधिकारीले सिफारिस गरेको कुरालाई पनि त्यसको अवज्ञा हुन्छ भने, त्यसको वास्ता हुँदैन, त्यसको कुनै कन्सेप्टै हुँदैन, कुनै मतलबै हुँदैन भने अब त्यो पार्टीमा रहनुको त औचित्य के रह्यो त भन्ने खालको।
हो। कति वर्ष तपाईँले एमालेमा रहेर सेवा गर्नुभयो? एमालेमा कति वर्ष काम गर्नुभयो?
मैले खास म पार्टी कमिटी सदस्यमा भएको त मेरो 39 वर्ष भयो, 39 वर्ष भयो, 39 वर्ष भयो।
39 वर्ष, 4 दशक झन्डै।
तर म निरन्तर रूपमा अनवरल रूपमा चाहिँ म खटेको पार्टीमा जिल्लामा चाहिँ 10 वर्ष भयो।
त्यही त, तपाईँलाई एमाले माननीय बनायो, एमाले मन्त्री बनायो, अनि यस्तो बेलामा तपाईँले एमालेको साथ छोडिदिनु भयो जति बेला एमाले सङ्कटमा छ। तपाईँलाई एमालेको माया लागेन?
माया त अब असाध्यै नै लाग्ने कुरा, नलाग्ने भन्ने कुरा हुँदैन। पार्टीभित्र काम गरिसकेपछि पार्टीको सङ्गठनात्मक सङ्गठनभित्र मर्म र भावना, सङ्गठित साथीहरूको मर्म भावना एउटा त्यो कुरा त सबैले हामीले आत्मसात गरेकै छौँ नि, हामीले बुझेकै छौँ त्यो कुरा, त्यो माया लाग्छ, स्वाभाविक हो। तर कहिले कहिले के भने अब त्यस्तो एउटा आवेगमा प्रक्रियाभित्र नगइसकेपछि त्यस्तो कुरामा एकदम ठुलो आफूलाई पनि ह्युमिलेट फिल हुँदो रहेछ। अब त्यसले गर्दा अब पार्टीभित्र पार्टीले सिफारिस गरेको पक्काइदा निर्देशनलाई अक्षरशः पालना गरेर सिफारिस गरिसकेपछि पनि त्यसको कुनै औचित्य रहँदैन, अर्थ रहँदैन भने अब पार्टीमा बस्नुको त के अर्थ भयो त?
अनि तपाईँको यो बसाइसराईले शेरधन राई, जसलाई तपाईँले लामो समयदेखि सहयोग गरिराख्नु भएको छ र उहाँको प्यानलको मान्छे भनेर पनि चिनिनुहुन्थ्यो तपाईँ, पूर्व मुख्यमन्त्री कोशी प्रदेशको, उहाँलाई पनि त असर पर्ला, एमालेलाई त ठुलो असर पर्ला, एमालेलाई त अम्बिर गुरुङले धोका दिए भनेर भन्दा पनि रहेछन् जिल्लातिर।
त्यसरी होइन, राजनीतिक कोर्समा आफ्नो आफ्नो सिस्टमले चलेको हुन्छ, आफ्नो आफ्नो एउटा चाहिँ हुन्छ। कुनै कुनै कालखण्डमा हामी संयुक्त पनि हुन्छौँ, कुनै कालखण्डमा अब असहमति जनाएर अर्को ठाउँ पनि जान सक्छौँ, त्यो त समय परिस्थिति अनुसार चल्ने कुरा हो। तर उहाँको हकमा तपाईँले मलाई सोधिहाल्नुभयो, उहाँको हकमा म धेरै राम्रो मान्छे हो, पार्टीभित्र धेरै बुझ्ने मान्छे, धेरै मेहनत गर्ने मान्छे हो, धेरै सहनशीलता छ उहाँको, एकदमै ट्यालेन्सी छ, खट्ने मान्छे।
शेरधन राई
त्यति उहाँ जति मान्छे मैले अहिलेसम्म पार्टी नेकपा एमाले 37 वर्ष राजनीति मैले पनि गरेँ। मैले अब भित्री बाहिरी गरेर मैले आफूले त्यही कमसेकम म त्यो बेलादेखि म लागेको रहेछ, त्यो त सङ्गठित सदस्यले बताउने कुरा हो। तर उहाँ जति कर्मठ मान्छे, पार्टी योग्यता क्षमता पुगेको मान्छे, त्यति सहनशीलता मान्छे, त्यति अनुशासित मान्छे, त्यति कर्मशील मान्छे, त्यति क्रियाशील मान्छे चाहिँ मैले पार्टीमा देखाएको छैन।
त्यो उहाँ त टिकिराख्नु भएको छ एमालेमा।
अब अहिलेसम्म उहाँ र म सम्बन्ध राम्रै छ, एकदमै क्लोज जस्तै हो। अब धेरै कुराहरू अब हामीभन्दा सिनियर हुनुहुन्छ उहाँ, धेरै कुरा त अब राजनीतिभित्रमा उहाँको आफ्नो गोपनीयताको कुराहरू त धेरै कुरा त खुल्ने कुरा छैन।
हो,
तर उहाँको खटाइको हिसाबले चाहिँ हामी जहिले पनि मान मर्यादा राख्ने कारण र उहाँको प्रतिष्ठालाई आँच नआओस् भन्ने हामी चाहन्छौँ। त्यस्तो टाइपको व्यक्तित्व हुनुहुन्छ।
जे होस् तपाईँलाई पार्टी नेतृत्वप्रति चाहिँ बढी नै चित्त दुखाइरहेछ।
उहाँलाई मलाई चाहिँ अब के भने पार्टीको चेन अफ कमान्ड, पार्टीको विधि नीतिभित्र नगएर मलाई यही कुरा मलाई मन पर्छ।
ठ्याक्कै क्लियर हुने गरी भनिदिनु त। हुन त तपाईँले अन्त भनिसक्नु भएको छ,
मलाई त्यो अब जस्तै मलाई फिल भएको कुरा के भने दुई तिन चारवटा कुराहरूको अवज्ञा गर्यो पार्टीले। पार्टी त एउटा जिल्ला कमिटीको बडी भनेको त जिल्ला कमिटी त निर्वाचित हो नि, निर्वाचित पदाधिकारी हो नि, निर्वाचित कार्यकारी मतलब कार्यकारी पोस्टमा हो नि।
निर्वाचित हो
अनि उहाँले सिफारिस गरेको कुरा केही अर्थ नराख्ने, केही सुनाइ नै नहुने, कुनै मतलबै नराख्ने भने त जिल्ला कमिटीमा बसेर के अर्थ भयो त?
त्यो त जिल्ला कमिटीले नै विज्ञप्ति निकालेर जिल्ला कमिटीको अध्यक्षले नै पनि असन्तुष्टि जनाउनु भयो।
कसको लागि मात्रै बस्ने त? त्यो त भएन। हरेक कुरा छ त्यसमा, मैले धेरै कुरा गरेँ भने धेरै कुराहरू हुन्छ। अब अहिले
अहिले चाहिँ टिकट वितरणकोमा गरिएको अवज्ञा या बलमिचाइ मात्रै हो कि त्योभन्दा अगाडिदेखि थियो?
त्यस्तो कुरा मतलब टिकट नदिँदा पनि असन्तुष्टि कुरा मेरो होइन।
त्यही त, त्योभन्दा अगाडिदेखि केही थियो?
मेरो हामीले जस्तै तपाईँले कुरा निकाल्नुभयो टिकटको कुरा, त 5जना सिफारिस गरेर हामीले अन्डरस्ट्यान्डिङमा पाँचजना चाहिँ पदाधिकारीलाई सिफारिस गरिसकेपछि त्यो त कमसेकम 5जनाभित्र त सिलेक्ट गर्नु पर्थ्यो होला नि त।
कोही न कोही एकजना, ती पाँचजना
त मैले अहिले गुनासो गरेको के नेकपा एमाले भित्रै ओखलढुङ्गाको त्यही अब काइनामा जात्रा हाँडी गाउँमा भने जस्तै त ओखलढुङ्गामा मात्रै त्यो गर्नुपर्छ भन्ने छैन, अन्त अन्यत्र पनि गर्नुभएको छ, त्यसमा पार्टी अध्यक्षले त्यसमा कुनै गुनासो छैन। तर अब समन्वय त गरिदिनु पऱ्यो नि त, संवाद त गरिदिनु पऱ्यो नि त, छलफलमा त ल्याइदिनु पऱ्यो नि त।
ए
अनि जे मन लाग्यो त्यो कुरा चाहिँ खल्तीबाट ठ्याक्कै जे जे मन लाग्यो त्यो, अनि ब्याकडोरबाट, झ्यालबाट, जस्केलबाट, अनि बर्तलेबाट, जहाँबाट जे पनि गरिदिनु भयो त के अर्थ भयो त पार्टीमा बस्नु हो।
हो।
त्यही कुरालाई हामीले मनन हामीले त्यसरी गऱ्यौँ, त्यही कुरामा हामीले छलफल गऱ्यौँ। त्यसपछि असन्तुष्टि भनेको त्यही कुरा हो।
अब अघिल्लो चुनावमा हेर्दाखेरि माओवादीसँग गठबन्धन गरेर काङ्ग्रेसका रामहरि खतिवडाले त्यो क्षेत्रबाट जित्नु भएको रहेछ होइन। अब एमाले एक्लै लडेर पनि 26,700 भन्दा बढी मत ल्याएको थियो, त्यो बेला तपाईँ एमालेमा हुनुहुन्थ्यो। अहिले त एक्ला एक्लै, त्यसमाथि घन्टी र चिम पनि थपिएका छन्। नेकपामा गएर जित्छु जस्तो लागेको छ?
मलाई खास म एउटा जनताले म प्रति हरेक कुरा त्यो बेलामा पनि मैले पार्टी छोड्दा पनि खासै मैले त अन्यत्र त गएको थिएन। अब प्रेसर त हुन्छ नि हुँदैन, त्यो सङ्गठन सुदृढ गरेर, सङ्गठन निर्माण गरेर, सङ्गठनलाई चलायमान गरेर, सङ्गठनसँग चाहिँ आबद्ध भएर धेरै कुरा चाहिँ हेलमेल भएर हरेक कर पद्धति कदमीमा हामीले त्यहाँ काम गरिसकेपछि त सङ्गठनको माया हुन्छ।
हो,
सङ्गठनको नै बढी प्रेसर भइसक्यो। तपाईँ आफै भन्नु सङ्गठनले मलाई प्रेसर नगरे भए जिल्ला कमिटीको चाहिँ पदाधिकारी सबैले चाहिँ किन रिजाइन दिन्थ्यो त, किन चाहिँ उहाँहरू छोडेर जानुहुन्थ्यो त होइन?
त्यही भनेको
अथवा उहाँले चाहिँ किन चाहिँ उहाँले यसरी त्यो स्टेटमेन्ट दिएर बकाइदा पत्रकार सम्मेलन गर्नुहुन्थ्यो त? भनेपछि केही कुरा त उहाँले यो असन्तुष्टि व्यक्त गर्यो नि त पार्टीले होइन?
हो।
पार्टी त उहाँ पनि त जिल्लाको त पार्टी होला नि त, माथि केन्द्र मात्रै हो त, केन्द्र मात्रै सबै कुरा भयो, केन्द्रमा मात्रै सबै कुरा त भएन। त्यो त हामीले पटक पटक त्यो कुरा संवाद गऱ्यौँ, पार्टी चेन अफ कमान्डमै पनि त्यो गयो नि त। यो कुरा मैले पटक पटक बोलेको छु त।
तपाईँहरूले नै अस्ति भर्खर एकदम अत्याधिक मतले जिताएको अध्यक्ष हो।
यस हामी विद्रोही हुनुको कारण के हो भन्ने कुरो त कमसेकम तपाईँहरूले पनि त बुझिदिनुहोस्। सबै यो त देशव्यापी रूपमा यो त सबैले वर्णन गरेको छ त, छैन? हामी यसको मतलब के भने पार्टी नेतृत्वलाई पनि त्यसको उहाँको कुरामा हामी अपेक्षा गरेर हामी गएको होइन। कुरो के भने त्यो त के अर्थ हो त भने त्यस फेरि अलिकति असन्तुष्टि पनि कस्तो भने 5जनाभित्रमा दिए भए के थिएन, मेरो ठुलो 16 आना गलत हुन्थ्यो, म पनि काहीँ न काहीँ एउटा ठाउँमा एडजस्टमेन्ट हुन्थ्यो भन्ने कुरो हुन्थ्यो। अब 3 साढे 3 वर्षमै मल्टिप्लाई भएछ, उपाध्यक्ष लिएर आएर उपाध्यक्ष बनाइदिएछ, 1.5 वर्ष अगाडि बाँकी नै छ, उसको कार्यकाल बाँकी नै छ, अनि जबरजस्ती अब केन्द्रीय सदस्य बनाइएछ, अनि फेरि जबरजस्ती पार्टी रिजाइन दिनु लागेको छ।
फेरि राजीनामा दिएर अस्मिता थापा
उपाध्यक्ष त लिखु गाउँपालिका उपाध्यक्ष त अलरेडी छ नि होइन र?
हो,
त्यो त कस्तो जनताले अनुमति गरे होला नि त, निर्वाचित गरे होइन।
अनि जनताको अपलित होइन, जनतालाई अपहेला गरेर होइन, त्यस्तो हुन्छ त। त्यसैले एकैचोटि मल्टिप्लाई गरेर अब सङ्घीय प्रतिनिधि सभाको मानिने पनि उहाँले नै पाउने, अब चाहिँ अब केन्द्रीय सदस्य पनि एकैचोटि लगेर चाहिँ अब उपसभापति लगेर चाहिँ केन्द्रीय सदस्य पनि बनाइदिने, अनि यस्तो के अर्थ रहेछ त? यसो के हुन्छ त? तपाईँ आफै नै यसो इमेजिन गर्नुहोस् त के हुन्छ।
त्यही पनि तपाईँहरूसँग सरसल्लाह भएन भन्ने गुनासो।
के छ हामी त कोसिस गऱ्यौँ, हुँदैन नि। उहाँ हाम्रो पार्टी अध्यक्षले भन्यो उहाँले सक्दैन, जित्नुहुन्न उहाँले, उहाँलाई चिन्ने चिन्दैन, जनताले चिन्दैन, उहाँले जनताप्रति कुनै कामै गर्नुभएको छैन, कम्प्लिट कामै गर्छ। तपाईँले यही त बकाइदा रिसेन्टली प्रमाणसहित त्यो बकाइदा देखिरहेको भएको छ त। लिखु गाउँपालिका उपाध्यक्ष होइन भने, अनि स्थानीय सरकारको उपप्रमुख होइन, अनि उपप्रमुखको कम्प्लिट काम भएको छ त। उहाँको त्यो जुन जिम्मेवारी उहाँले प्राप्त गर्नुभएको छ, जनताबाट अनुमोदित हुनुभएको छ, अनि उहाँको चाहिँ त्यो पुरा भएको छ त, सर्वविदित छ त, ओखलढुङ्गे जनताले सबै कुरा बुझेको छ त।
त्यो त उहाँको मात्रै होइन, देशभरकै उपप्रमुखहरूको काम।
हामीले किन भन्नु पऱ्यो उहाँको बारेमा? हामी धेरै कुरा उहाँको बारेमा के अरे त्यो टिका टिप्पणी गर्नु जरुरी छैन नि त। नेतृत्वले त्यो कुरा ख्याल गर्नुपर्ने होइन भने, अथवा उठ्ने पनि त उठ्ने क्यान्डिडेटले पनि त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने होइन भने, एकैचोटि तलबाट जाने भने त अरू त्यो अनि 30-40 वर्षसम्म चाहिँ लागेकोहरूको त के अर्थ भयो त? बरु चाहिँ मभन्दा सिनियर हुनुहुन्छ, नानी बाबुपट्टि हुनुहुन्थ्यो, मभन्दा सिनियर चाहिँ किशोर अधिकारी हुनुहुन्थ्यो, मभन्दा सिनियर चाहिँ एक राशि पनि हुनुहुन्थ्यो।
अब यसो भन्दै गर्दा हो
सिनियर त म हो, अब
त्यही 5 मध्ये कसैले पाएको भने तपाईँलाई गुनासो हुँदैन
पार्टी सङ्गठनको हिसाबले त उहाँभन्दा एक राशि भन्दा पनि म हो नि सिनियर त।
सिनियर।
तर त्यो भन्दैन, उहाँले 5जना सिफारिस गरेर भित्र पायो भए त मैले बोल्ने ठाउँै हुँदैन थियो।
यसो भन्दै गर्दा अर्को पनि प्रश्न गरिहालेँ ल मैले। तपाईँले टिकट पाइसकेका, जब तपाईँ नेकपामा जानुभयो, नेकपाबाट टिकट पाइसकेका के कार्की, रामकुमार कार्कीको टिकट खोसिएको छ तपाईँ गएपछि। जसरी अस्मिता थापा आउँदा तपाईँहरू 5जना मध्येको टिकट खोसियो, त्यसै गरी त रामकुमार कार्की आउँदा, के अरे तपाईँ आउँदा रामकुमार कार्की टिकट खोसियो नेकपामा।
उहाँको खोजे खोज्यो, हाम्रो बिचमा आन्तरिक डे टु डे सहमति थियो। उहाँ काठमाडौं छोडेर म नउठ्ने भनेर भनिसकेपछि काठमाडौं छोडेर पनि उहाँ गइसक्नु भएको थियो। उहाँ गइसकेपछि पनि उहाँले चाहिँ मसँग संवाद छ, बकाइदा रेकर्डै छ हामीसँग, फोन सेवा छ, हाम्रो त्यस्तो कुरा छैन।
ए कुराकानी भएर सहमतिमै छोड्नुभयो।
एकपटक अन्याय पऱ्यो अमिरजीलाई, तपाईँ उठ्दा हुन्छ के फरक पर्दैन, म किन एकपटक मैले अहिलेसम्म उठेको छुइनँ, एउटा कुरा उठेँ म एडजस्ट पनि हुन्छु, तपाईँलाई चाहिँ उठ्नु छ भने उठ्नुहोस्, नेताहरूले तपाईँलाई भनेको छ भने भन्नुहोस् भने मलाई चाहिँ अब सबै नेताहरूलेबाट वास्तवमा मलाई अप्रोच गरिरहनु भएको थियो। किनभने कमरेड माधव कुमार नेपाल, कमरेड अब प्रचण्ड कमरेड लगायतको बिचको चाहिँ हाम्रो बिचको संवाद भएको थियो र हाम्रो जिल्लाका नेताहरू बाबुराम गौतम लगायतका अब हामी अरू चम्पा कार्की लगायतका सबै कमरेडहरूसँग बिचमा हाम्रो संवादै भइरहेको थियो। त्यसमा कुनै ऊ थिएन। अब तपाईँ उठ्छ, हाम्रो संवादै थियो हाम्रो।
यति छिटो छिटो सबै कुरा भयो कि तपाईँ हेलिकप्टर चढेर चाहिँ
अनि पछि मैले चाहिँ 11, 11:30 बजीसम्म पनि हामीले धेरै दबाब थियो पार्टीको साथीहरूले, तल प्रदेश जिल्ला लगायतका सबै काठमाडौँमा भएका तमाम नेताहरूले पनि त्यो कुरालाई चाहिँ आत्मसात गरेर त्यो उहाँलाई प्रेसर त्यो भएको थियो। त्यसमा केही कुरा मिल्छ कि भन्ने कुरा त हाम्रो आन्तरिक कुरा त मिलिहाल्थ्यो, ठुलो कुरा उसलाई ब्याक गरेर त मिलिहाल्थ्यो।
हो
अब होइन उहाँले राजीनामा दिइसक्यो हुँदैन भनेर भन्नुभयो अरे भन्ने खालको कुरा आएपछि अब हामीले चाहिँ अब जबरजस्ती कुरा 12:30 बजीतिर हामीले डिसिजन गरे हो। डिसिजन गरेपछि हामीले फोन गऱ्यौँ रामकुमार कार्कीलाई, मैले आफै फोन गरेँ रामकुमार कुमार, मलाई नै सबै साथीभाइहरूको प्रेसर भयो, म उठ्छु नि त भन्ने खालको हुन्छ तपाईँ आउनुहोस् भन्नुभयो।
12:30 बजी राति
हामीलाई कुनै त्यस्तो कुरा छैन।
उहाँले सहमतिमै गर्नुभयो।
अब मेरो अहिले मेरो समयको उहाँ हो, प्रचार प्रसारमा उहाँ हिँड्नुहुन्छ, हामीलाई त्यसो कुनै दुविधा छैन।
र अर्को अम्बिर बाबु गुरुङ चाहिँ मिलाउनमा पनि माहिर। तपाईँले अघिल्लोपल्ट 2074 सालमा प्रदेश चुनाव सभा चुनाव जित्नुभयो होइन, त्यो बेला प्रदीप सुनवारसित 360 मतले हार्नुभएको 79मा, त्यस पछाडिको चुनावमा। तर तपाईँपछि बढी भोट ल्याउने खेमराज खड्का अहिले तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ।
त्यो त उहाँहरू जसपा नेपालको उहाँहरूको बिचको चाहिँ अब हाम्रो नेपाली कम्युनिस्ट पार्टीसँग हामीभन्दा पहिले नै बिचमा कोअर्डिनेसन भइरहेको छ। त्यसपछि हाम्रो चाहिँ केन्द्रीय सदस्य जसपा नेपालको केन्द्रीय सदस्य अहिले चाहिँ नि खिची देम्बा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ गम्बु शेर्पाजी, उहाँले बिचको सम्बन्ध भएको छ। उहाँहरूको पनि धेरै त्यही त मैले उठ्नु त केही कुरा त होला नि त, त्यसै त उठ्दैन होला।
त्यही त,
हावातालमा चाहिँ नि
त्यही त, के के मिलाउनु भयो भनेर
अस्मिता थापालाई मात्रै हराउनुको लागि त उठाए हुँदैन होला होइन।
मैले त्यही बुझ्न खोजेँ कि के के मिलाउनु भयो, कहाँ कहाँ मिलाउनु भयो।
त्यसको अब खेमराजी मेरो चाहिँ 79 सालमा प्रतिपक्षमा त रहनु भएको हो होइन, तर उहाँले पनि धेरै कुराहरू अप्रोच गर्नुहुन्थ्यो। अब एउटा ठुलो पार्टीमा जाउँ भन्ने खालको कुराहरू, अब आउनुहोस् तपाईँहरू हामीसँग मिलेर काम गरौँ भन्ने खालको सबैको सजीकरणमा समन्वयमा काम गरेको हुन्छ। सबै त्यसै त उम्मेदवारी त त्यसै त दिएको हुँदैन, त्यसमा पनि सबै क्यालकुलेसन होला, गणितमै क्यालकुलेसन होला, भोट कति कसले ल्याउँछ कति ल्याउँछ, जनताले के भनेको छ, जनताले के खोजिरहेको छ, जनताले त अमिर बाबु गुरुङलाई खोजेको छ भन्ने कुरो त हामीलाई त सबै थाहा छ नि त, किनभने त्यो रेसा रेसा थाहा छ हामीलाई।
कुन पालिकाले के भनेको छ, कुन पालिकाले के भनेको छ, कुन नगरपालिकाले के भनेको छ, त्यो त सबै त्यहाँको जनताले के भनेको छ, हाम्रो सङ्गठित सदस्यहरूले के भनिरहेको छ भन्ने कुरो त हामीले सबै इन्फर्मेसन पाएर उहाँहरूको सबै कुरा चाहिँ समन्वय गरेर उहाँहरूले ल यसरी अगाडि बढ्नुहोस्, हाम्रो साथमा छौँ भन्ने खालको कुरा पाएपछि नै हामी गऱ्यौँ। अब केही सर्टेन अब अहिले पनि नेकपा एमालेभित्र ओखलढुङ्गामा केही सर्टेन साथीहरू अब टाउको टाउको देखिने कुरा त देखेकै छ त, ठिक छ। हामीले त्यहाँ आउनुहोस् भनेर मैले कहिले भन्दै भन्दैन, म यो पार्टीमा आउनुहोस् भनेर मैले कहिले बोल्दै बोल्दैन, मेरो त्यस्तो नेचर छ मेरो यो।
कसैलाई बोलाउनु भएको छैन।
म कहिले बोल्दैन, म स्वच्छ प्रतिस्पर्धा गर्ने हो। अर्को प्रतिपक्षलाई गाली गरेर अब तपाईँले अघि सुरु गर्नुमा म त्यो कुरा निकाल्नेवाला पनि थिएन, कसैको नाम निकाल्ने पनि कुरा पनि थिएन मेरो।
ठिकै छ, के हो भन्ने कुरामा त आउनु पऱ्यो नि, प्रसङ्ग त आउनु पऱ्यो नि,
तपाईँ त्यो भनेपछि त मैले कुरा भन्नै पऱ्यो। हेर्नुहोस्, मैले विद्रोही किन गरेँ भने तपाईँले मलाई क्वेसन गरेपछि मैले यो प्रक्रिया यो कारणले भनेर तपाईँले भन्नै पऱ्यो।
कारण त दिनु पऱ्यो।
मलाई त्यस्तो एग्रेसिभ गर्नु, एग्रेसिभ बोल्नु त मलाई पनि आउँछ नि, आउँदैन र। तर के भने अब समय परिस्थिति अनुसार अब आज एमाले चाहिँ नेकपा एमाले टिकट अमिर बाबु गुरुङलाई त नदिनु सक्छ नि, त्यो त उहाँहरूको राइटको कुरा हो नि, होइन र। मैले माग्ने अधिकार मैले मेरोमा छ, नदिनु सक्ने अधिकार केन्द्रमा छ, त्यो त मैले बुझेको छु त, त्यसमा कुनै समस्या कुरो होइन। तर एउटा प्रक्रियाभित्र गएन, यस त्यो खालि अब त्यही कुरा मात्रै
विधि प्रक्रिया मिच्यो भन्ने कुरा। अब अर्को तपाईँले भनेकै कुरालाई मैले ल्याएँ कि तपाईँ आफै खटेर त्यहाँ धेरै त सङ्गठन बनाउनु तपाईँ आफै पनि खट्नु भएको ओखलढुङ्गामा होइन, तपाईँ आफै रुम्जाटारको हुनुहुन्छ।
यस
अब एमालेको सङ्गठन यस्तो कठोर किसिमको सङ्गठन छ कि त्यहाँ यति कट्टर कार्यकर्ताहरू हुन्छन्, तपाईँ आफैलाई पनि थाहा होला, जसले भोलि तपाईँले पनि बनाएको कार्यकर्ताले अथवा तपाईँले पनि बनाएको सदस्यले तपाईँलाई भोट नदिने इन्भाइरोमेन्ट पनि बन्न सक्छ। तपाईँको अघि भन्दै हुनुहुन्थ्यो गणित त गरे होला नि त, तपाईँको गणितले चाहिँ के भन्छ, चुनाव जितिन्छ?
बुझेको छु। म चुनाव नजित्ने भएको भए म चुनावमा अन्तिम आवरमा आएर म हातै हाल्दैन थिएँ नि, किनभने धोकेबाज भनेर साथीहरूले जुन चाहिँ फेसबुक सञ्जालमा स्टन्टबाजी गरिरहेछ, धोकेबाज पार्टीलाई धोका दियो भनेर, पार्टीलाई धोका दिएको कि नदिएको भन्ने कुरो त कमसेकम प्रमाणित गर्नु त भएको छ, त्यो कुरो त सबैले त्यो त बुझेकै छ त, सबैले आत्मसात गरेकै छ त, छैन?
त्यो पनि त्यत्रो रिस्क, त्यत्रो जोखिम लिएर होइन?
त्यसले गर्दा पार्टी तल्लो लेयरको सङ्गठित सदस्य साथीहरूले मलाई त्यही कुरामा अप्रोच केही नगरेको भए म त्यसरी आँट गर्थेँ होला भने।
ए ओके,
त्यसो भए हामी यहाँ छौँ भने सबै सङ्गठित सदस्य 7274जना छ, सबैले हात उठाएर त म 30 ब्याग हुन्थ्यो नि त। भनेपछि त्यो त के सबै अब अहिले त परिस्थिति काल सबैले हेर्छ नि, हेर्न सबैले थाहा छ नि त।
हो,
ओखलढुङ्गा जिल्लाको भूमिमा रहेर काम गरेका, निरन्तर रूपमा कन्टिन्युटी काम गरिरहेको र अहिले हरेक कुरामा त सबै कुरा त विश्लेषण गर्छ। अब अहिले हाम्रो जति पनि अब भने नि उम्मेदवारको बारेमा मैले त अस्ति नै उद्घोषण गरिसकेको छु, मैले के स्वच्छ प्रतिस्पर्धाबाट लड्ने, जनताको अभिमत, जनतालाई नै सम्पूर्ण अधिकार, उहाँलाई सम्पूर्ण अधिकार उहाँले प्राप्त गरिसक्यो, उहाँले फैसला गर्छ।
को छान्ने भन्ने जिम्मा जनतालाई दिने हो, त्यो ब्यालेटको सुन्दर सौन्दर्य त्यही हो।
यस
अर्को चाहिँ एमालेमा त अब असन्तुष्टिको देखिहाल्यो होइन, एउटा जेनजी आन्दोलन पछाडि बनेको परिस्थिति अर्को छ होइन।
यस तपाईँले अघि कुरा निकाल्नु भएको थियो एउटा, अब तपाईँको 29,000 चान्स जस्तै पहिला नेकपा एमाले थियो, तपाईँले चाहिँ अहिले चाहिँ नेकपा एमालेको चाहिँ भोट त्यसरी ल्याएर पराजय हुनुभयो, अनि अहिले आएर त्यो सङ्गठित सदस्यमा तपाईँको चाहिँ उहाँहरू चाहिँ सिङ्गलमा दर्ता त्यत्रो भोट आएको, अनि आज चाहिँ भने तपाईँले सोध्नु भएको थियो नि। अब त्यो त हो अहिलेको परिस्थिति बस देशको परिस्थिति अनुसार हुँदो रहेछ, किनभने हिजो 29,000 सङ्गठित सदस्य भयो त ती अहिले घोषणा गरे भइहाल्थ्यो होइन,
त्यही त, कार्यकर्ताले मात्रै त चुनाव जितिँदैन फेरि होइन, त्यो सत्य कुरा। यो जेनजी आन्दोलन पछाडिको परिस्थिति एउटा भयो। अर्को काङ्ग्रेसमा पनि जो लुइटेलजी उठ्नु भएको छ, त्यहाँ काङ्ग्रेसमा पनि एक खालको असन्तुष्टिका स्वरहरू सुनिराखिएको छ। एमालेमा त छँदै भयो, जिल्ला कमिटी, सिङ्गो जिल्ला कमिटीले नै असन्तुष्टि जनाएर विज्ञप्ति निकालेको अवस्था रह्यो। अर्कोतिर चिम र घन्टी पनि आएका छन्। खास गरी घन्टी चाहिँ नोटिसेबल किन पनि छ भने विश्वराज पोखरेल, पूर्व डिआइजी विश्वराज पोखरेल मैदानमा छन् होइन।
यही हिसाब होला।
योभन्दा अगाडि उहाँ चाहिँ निकै अगाडिदेखि नै चुनावी प्रचारमा अभियानमा लागिसकेको देखिन्छ। तपाईँहरूको टिकट खोसाखोस हुँदा त उहाँ मैदानमा गएर भोट मागिराख्नु भएको छ। उहाँ चाहिँ कतिको च्यालेन्ज हो तपाईँहरूको?
मेरो त दाइ हो, आदरणीय दाइ नै हो, मेरो गाउँको दाइ हो, आफ्नो वल्लो घर पल्लो घरको दाइ। अब उहाँले पनि आफ्नो विश्लेषण गरेको हुनसक्छ होइन। अब त्यसै राजनीतिमा त्यसै त्यो चुनावमा त्यसै उभिएर त आउँदैन, उहाँको आफ्नो एनालाइसिस होला, उहाँको आफ्नो फिडब्याक उहाँले प्राप्त गर्नुभयो होला, र जनतालाई अब उहाँले मोटिभेसनल रूपबाट अब कसरी मोटिभेसन गर्न सक्नुहुन्छ त्यो त उहाँमा डिपेन्ड पर्ने कुरा भयो होइन। त्यसो भएकोले अब उहाँले आर्ट गर्नुभएको छ। अहिलेको जेनेरेसनले वास्तवमा घन्टी घन्टी भन्ने खालको कुराहरू अब आवाजहरू उठाएको छ, त्यो त अब देशव्यापी रूपमा सबैले बुझेकै छ।
ओखलढुङ्गा पनि त्यो छ।
तर अब अहिले आएर अब मेरो अनुभवमा चाहिँ त्यस्तो हुँदैन, सङ्गठन बिना अगाडि नेतृत्व जान सक्दैन भन्ने कुरा पनि एउटा बुझाइ छ।
तर सङ्गठन हुनुपर्छ भन्ने कुरो एउटा बुझाइ छ। जस्तै सङ्गठन कसको पक्षमा छ कसको पक्षमा छैन भन्ने कुरो त जिल्लामा त सबै दलको प्रतिनिधि साथीहरूले सबै कुरा बुझेकै छ नि, होइन र?
हो हो,
त्यसैले अब उहाँको एउटा कमसेकम अब जग चाहिँ गतिलो छैन भन्ने कुरा चाहिँ त्यो सबै कुराले अब मान्छेले त्यो कुरा एनालाइसिस गरिरहेको छ। तर अब उहाँको एउटा चाहिँ क्यापेसिटीको आधारमा हेर्ने भने त अब अहिलेसम्म चाहिँ प्रहरी प्रशासनमा नै 28-29 वर्ष उहाँले नोकरी खानुभयो। अब केही कुराहरू भाग्यको पनि कुरा हुन्छ, अब उहाँले आइजी पाउनुपर्ने ठाउँमा पाउनु भएन, त्यो आफ्नो ठाउँमा होला। तर अहिलेसम्म चाहिँ क्लिन नै हुनेछ, किनभने अहिलेसम्म निष्ठा क्लिन नै हो।
स्वच्छ छवि।
प्रहरी क्षेत्रमा उहाँको चेन अफ कमान्ड पनि नराम्रो होइन, तर अब यो प्रहरी क्षेत्रमा चेन अफ कमान्ड गरे जस्तो किसिमको पोलिटिक्समा चाहिँ त्यो लागु हुँदैन भन्ने मैले त्यो मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ। त्यसले गर्दा उहाँप्रतिको माया जनताले अपार माया त गर्छैन उहाँलाई, किनकि क्लिन मान्छे भन्ने कुरो बुझेकै छ।
पोलिटिक्समा चेन अफ कमान्ड गर्न खोज्यो भने घाटा लाग्छ।
उहाँ पनि एउटा बाउहरू बाजे पनि उहाँहरूको चर्चितै हुनुहुन्थ्यो, किनकि नेपाली काङ्ग्रेसमै लागेर उहाँहरू पनि आफू नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो उहाँ पहिला। तर नेपाली काङ्ग्रेसभित्रै रहेकोले अन्याय अत्याचार गरेर अन्याय अत्याचारको विरुद्धमा त्यो काङ्ग्रेसले गरेको अन्याय अत्याचारको उपज उहाँ पनि वास्तवमा एउटा चाहिँ अहिले त्यो घन्टीको चिन्ह लिएर उहाँ उठ्नु भएको जस्तो, जस्तै जस्तो त्यस्तै भनौँ न, उहाँ चाहिँ अब कर्मचारीको तर्फबाट आउनुभयो, उहाँले त्यो समस्या परेर उहाँले त्यो खालको देखाउनु भयो। तर उहाँको बाउ चाहिँ लक्ष्मीप्रसाद पोखरेल भन्ने अब हाम्रो बाजे भन्छ, हामी त काका काका भन्थ्यौँ होइन, उहाँ चाहिँ अब धेरै चर्चित मान्छे हुनुहुन्थ्यो उहाँ। त्यो कारणले पनि अब केही कुराहरू दाइको पनि एउटा केही हिसाब किताब होला। अब त्यो त चुनावी मैदानमा गएपछि कसले के भन्ने कुरो त अब 21 गते त फैसला भइहाल्छ होइन।
काङ्ग्रेसका कुमार लुइटेल चाहिँ कतिको च्यालेन्ज हो तपाईँको?
च्यालेन्जिङ भन्नुभयो होइन, उहाँको आफ्नो सङ्गठित रूपमा उहाँहरू छ, उहाँहरूको राम्रै छ नि। अब त्यसमा खासै अब रातमा आएर जसले जे भने पनि अब काङ्ग्रेसहरूको आफ्नै किसिमको हिसाब किताब छ। अब बिचमा चाहिँ अब टिकट पाउने कुरा होइन, अब काङ्ग्रेसको त झन् के हाताहाती राति अब 9 बजे चाहिँ नोमिनेसन दर्ता गर्नु छ, अब पाउने 1 बजे 2 बजीसम्म टिकट बाँडिरहेको हुन्छ, अनि हिँड्दा हिँड्दै टिकट खोज्ने, त्यो त अब त्यो त परम्परा नै हो नि, समस्या छैन।
त्यो त अरू पार्टीमा पनि रहेछ होइन, परम्परागत अभ्यास जस्तो भयो।
त्यसले गर्दा टिकट पाउनु मात्रै ठुलो कुरो पनि होइन, टिकट पाएर पनि त्यसको प्लासेसहरू के हो, परिवर्तनको सोचहरू के हो, समृद्धि ल्याउनेको आधारहरू के के छन्, आफ्नो एक्सपिरियन्सहरू के के हो, अनुभवहरू के के हुन् होइन, जनतालाई कसरी मोटिभेसन गर्ने, जनताले खोजेका विषयवस्तुको कुरालाई कसरी पुरा गर्ने अथवा जनताको अपरिहार्यता के हो भन्ने कुरा कसरी वर्णन गर्ने, त्यसको डकुमेन्टेसनहरू पनि त तयार गर्नु पर्ला, त्यसको प्रोजेक्सन रिपोर्टहरू पनि तयार गर्नु पर्ला, जनता समक्ष जनताको आवाज पनि त बुझ्नुपर्ने होला। धेरै कुरा छन् नि। अब त्यसमा अब कहाँ कसरी गर्ने भन्ने कुरा पनि त धेरै कुरा अनुभवले पनि बताउँछ।
हो, अब तपाईँलाई यति बेला आफ्नै मतदाताले पनि हेर्दै हुनुहुन्छ होला, तपाईँ चाहिँ ओखलढुङ्गामा तपाईँलाई भोट किन दिने? ओखलढुङ्गा एकका बासिन्दाले अथवा मतदाताले के के छन् तपाईँसँग योजनाहरू?
मैले बनाएको कुराहरूमा त अब वास्तवमा मैले 5-7वटा कुरालाई बढी मेरो फोकसिङ हो। अब मैले त्यो इच्छा राखेँ भन्दैमा सबै कुरा त्यो मैले पाउने भन्ने कुरा पनि छैन, मैले बनाउने भन्ने कुरा पनि छैन, तर मैले त्यसको खाका कोरिदिने काम त गरिदिनु पऱ्यो नि त। भोलि आवधिक सोच भनेको आवधिक भनेको 30 वर्षमाको आवधिक योजनाहरू, त्यो आवधिक योजना तर्जुमा गर्नुको लागि डकुमेन्टेसनहरू कसरी प्रस्ताव गर्ने भन्ने कुरा सम्बन्धीमा र आउने कमिङ जेनेरेसनको लागि पनि त हामी यता नेता भइसके त हामी निर्वाचित भइसके जनताबाट अभिमत प्राप्त निर्वाचित भइसकेपछि त हामीले त्यो त लेसनको रूपमा स्थापित गर्नु पर्ला भन्ने त्यो स्ट्राटेजिकल प्लानमा चाहिँ म त गएको छु त्यसरी, र जनताले त्यो कुरालाई हेरिरहेको छ। पहिला सुरु सुरुमा कुरा बुझ्नु भएको थिएन, तर मैले चाहिँ के भने अब त्यहाँको जनताको अपरिहार्यता, त्यहाँको अब अप्पर सगरमाथा भौगोलिक दृष्टिकोणको आधारबाट पनि अप्पर सगरमाथा पहाडी जिल्ला विकट छ नि हाम्रो त होइन, तैपनि अब अहिले बाटोहरू खुलेको छ सततै। अब यसलाई चाहिँ एउटा मोडालिटीमा लगेर कसरी चाहिँ ओखलढुङ्गा जिल्लाको जनतालाई बाटो एक्सेस लेभलको कुराहरू, स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ, सडक, टुरिज्म, यता कृषि आदिको कुरा, सबै कुरामा चाहिँ हामीले एडजस्टमेन्ट गरिदिनु सक्यो भने अब विभिन्न चाहिँ सांस्कृतिक झल्काउने कुरादेखि लिएर हरेक कुरा अब यसलाई एडजस्टमेन्ट गर्नु सक्यो भने र यो बाटो हामीले चाहिँ देखाएर स्थापित गर्नु सक्यो भने चाहिँ बल्ल चाहिँ त्यो ठाउँलाई कमसेकम त्यहाँको जनताले चाहिँ अलिकति मनन गर्छ होला भन्ने कुरा बुझ्ने हिसाबले त्यो प्लानमा हामी गएका थियौँ। र मलाई जहाँसम्म लाग्छ मैले त्यसरी नै सुरुवात गरेको थिएँ, किन मेरो चाहिँ धेरै ठुल्ठुलो प्लानहरू थियो। अब प्लान भनेर अब अहिले बोल्दैमा त टिभीमा भन्दै न्युजमा भन्दैमा भाषण बोल्दैमा त त्यो कुरा हुँदैन, त प्र्याक्टिकल गरेर देखाउनु पऱ्यो क्या।
त्यो त व्यवहारमा लागू गरेर देखाउनु पर्यो।
त्यो देखाएको कुरा चाहिँ हामीले चाहिँ के भने हामीसँग त डकुमेन्टेसन बोल्नु पऱ्यो नि।
तपाईँ मन्त्री हुँदा के गर्नुभयो त?
त्यही त मैले बनाएको त्यसरी, त्यही त मैले बनाएको त्यहाँको चाहिँ खाकाहरू मैले भने नि, मैले बनाएको चाहिँ जनताले जनताको आवश्यकतालाई परिपूर्ति गर्नुको निम्ति जनताको अपरिहार्यता के हो भन्ने कुरो त्यो उहाँ जनताको मर्म र भावना बुझेर अथवा भौगोलिक दृष्टिकोणको आधारबाट, प्राकृतिक सम्पदाको आधारबाट हाम्रो त्यो अप्पर सगरमाथा पहाडी जिल्लालाई यो चिजको आवश्यकता छ भनेर मैले त्यो डकुमेन्टेसन तयार गरेर स्थापित गरेको छु।
मन्त्री हुँदाखेरि, प्रदेश मन्त्री हुँदा
या जनताले त्यो कुरा बुझेको छ, मैले त श्वेतपत्र जारी गरेको छ नि। अनि चाहिँ त्यो कुरा त मैले मुखले मात्रै बोलेर होइन नि,
तपाईँ यताबाट जितेर आउनुभयो भनेदेखि मन्त्री बनाउँछु भन्ने केही आश्वासन दिनुभएको छ प्रचण्डले?
त्यस्तो कुरा केही छैन। त्यो त मन्त्री बन्ने नबन्ने त्यो आफ्नो क्षमतामा भर पर्ने कुरा हो नि।
छैन।
मन्त्री बन्ने नबन्ने त जनताबाट अभिमत पाइसकेर निर्वाचित भएर गइसकेपछि, जनताको नेतृत्व गइसकेपछि मन्त्री बन्ने या नबन्ने अब त्यसको देशको अब
यहाँ कतिले त स्वाभाविक रूपमा मन्त्रीको हकदार त भइ नै हाल्यो होइन,
मन्त्री बन्ने कुरै त्यो त मान्य जनताबाट प्रतिनिधित्व गरेर गइसकेपछि त मन्त्री बन्ने त स्वाभाविक रूपमा त्यो त जसले पनि लिन्छ नि, होइन र? अब त्यो त आफूमा भर पर्ने कुरा भयो।
भइहाल्छ हो।
मन्त्री कसरी बन्छ के बन्छ भन्ने कुरो जान्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यो खालको च्यानल हुनु पऱ्यो, त्यही खालको चाहिँ फेरि माथि पनि त म्याजिस्ट्रेट ल्याउनु पऱ्यो, कसले ल्याउँछ थाहा छैन। 15-16वटा कतिवटा 100वटा चाहिँ दलको चाहिँ निर्वाचनमा उभिएको छ। अब कसको म्याजिस्ट्रेट आउने हो, कसको चाहिँ अब कम आउने हो, कसको अब हाम्रो विचारमा 5-7वटा 8वटा 10वटा अब 15वटा त जितेर आउँछ भनेपछि अब मन्त्री बन्ने कुरो सबै आकर्षित भइहाल्छ नि। तर मन्त्री मान्ने जित्ने बित्तिकै मन्त्री बन्छ भन्ने पनि छैन।
अन्तिममा के भन्नुहुन्छ अब आफ्नो मतदाता?
मेरो त्यही छैन, जनता ओखलढुङ्गे जनतालाई मेरो उम्मेदवारी किन पर्यो भन्ने सन्दर्भमा जनताले छर्लङ्गै बुझेको छ। म आज जनताले त्यो कुराहरू फेसबुक सञ्जालमा स्टन्टबाजी गरेर उठाइरहेको कुरा, धोकेबाजी भयो के के भन्ने खालको कुराहरू उठाएको कुरामा मैले अघि नै स्पष्ट कुराहरू मैले आफूले क्लियरिफाई गरिसकेको छु। जनतालाई त्यो कुरा मैले भनिसकेको छु र भन्ने पक्षमा पनि छु। म अब गाउँ गाउँ टोल टोलमा मेरो चाहिँ भोलिबाट कार्यक्रम सुरु हुन्छ। अब भोलिबाट कार्यक्रम सुरु भइसकेपछि मैले अब त्यो कुरा भन्ने तयारीमा छौँ। मैले जनतालाई चाहिँ मैले गल्ती गरेको थिएन, यस्तो थियो, यस्तो यो भयो भने त भनिदिनु पऱ्यो, जनतालाई त मैले सम्प्रेषण गरिदिनु पऱ्यो, बस सबै कुरालाई त्यो कुरा भन्छु। अरू बाँकी मेरो अरू केही छैन। ओखलढुङ्गा जिल्लालाई मेरो उम्मेदवारी किन भन्ने सन्दर्भमा क्वेसन जस्तो मलाई मिडियाले गरेकै छ त्यो, र जनताले पनि त्यो कुरा भनेको छ। मेरो अब अधुरो कामहरू, मैले गरेका कामको अधुरो कामहरू, त्यो दसौँ अरबको बजेट निर्वाधीन अवस्थाको काम भइरहेको कामलाई मैले यदि जनताबाट अभिमत मैले प्राप्त गर्न सक्यौँ भने अथवा निर्वाचित हुन सक्यौँ भने मैले त्यो कम्प्लिट गर्ने हो, त्यो चाहिँ सम्पन्न गराउने किसिमको मेरो त्यो सङ्कल्प हो। त्यो मात्रै नभएर दुई नम्बर पनि छ। अब त्यो अहिले त अब यो सङ्घीय प्रतिसभाको चाहिँ चुनाव हो, यो एक नम्बर क्षेत्र मात्रै भन्ने कुरो नै आएन, दुई नम्बर क्षेत्रको त्यहाँको जनताको आवश्यकता के के हुन् त्यो सबै कुराहरू बुझ्नु पऱ्यो। त्यसमा हामीले चाहिँ अब हामीले बकाइदा त्यो डकुमेन्टेसनहरू तयार गरेर हामीले चाहिँ घोषणापत्रमा हामी तयार गरेर अगाडि बढिसकेको छौँ। अब हामी जनता समक्ष त्यो कुरा लैजाउँछौँ र जनताको आवश्यकता अझै पनि त्यसलाई केही कमी कमजोरी छ भने त्यसलाई रिभाइभ गर्छु। हामी जनतासँग प्रत्यक्ष संवाद गर्छौँ। मैले त्यो भनिरहेको छु, मेरो त्यो प्लानै के भने स्थानीय सरकारसँग सजीकरण गरेर पार्टी कमिटीको चाहिँ पदाधिकारीसँग चाहिँ समन्वयकारी भूमिका खेलाएर उहाँहरूको संवाद, उहाँको रिपोर्टिङमा उहाँले चाहिँ भनेको आधारबाट जनताको आवश्यकता के हो त्यसलाई पुरा गर्नको निम्ति भनेर त्यो खालको डकुमेन्टेसनहरू तयार गरेर हामीले लाँदैछौँ, त्यो बनाउँदैछौँ। त्यो चाहिँ घोषणापत्रमा हामीले तयार गरिसकेको छौँ। त्यसको आधारबाट हामी त्यो जगलाई स्थापित गर्ने काम गर्छौँ र क्रोनिक भएको जुन पूर्वाधार सम्बन्धीको कामलाई त्यसलाई सम्पन्न गराउँछौँ। किनभने अहिले त लथालिङ्गै छ व्यवस्था छ, हामीलाई त माया लाग्दछ। हेर्नुहोस् अब कसरी गराएको छ भन्ने कुरा हामीलाई थाहा छ, कसरी ल्यायो बजेट भन्ने कुरा हामीलाई थाहा छ, कसरी त्यो बहुवर्षीय कर्मागत एजेन्डालाई कसरी त्यो ठाउँमा कन्टिन्युटी गर्यो भन्ने कुरा हामीलाई थाहा छ, कसरी त्यो बजेट ल्यायो भन्ने कुरा हामीलाई थाहा छ। जनताले अहिले त्यो कुरा त अनुभव गर्नुभयो, बुझिराख्नु भएको छ। अनि योले ल्यायो उसले ल्यायो यसको पाला भन्ने होइन। म त के भन्छु, समग्रमा जो निर्वाचित भएर जनताबाट अभिमत प्राप्त गरेर जो जानुहुन्छ, जो गए पनि त कमसेकम त्यो पहिलाको त्यो ल्याएको चाहिँ बजेटको जुन काम निर्वाधीन अवस्थामा रहेको कामलाई त कम्प्लिट गर्नु पऱ्यो नि। मेरो भनाइ त त्यति मात्रै हो। अनि त्यो कारणले गर्दा नि हामीले त्यो कुरा बुझेको छौँ। अब सबै जनताको आवाजहरू आइ नै राखेको छ, त्यसलाई कम्प्लिट गर्नुको निम्ति मेरो आफ्नो उम्मेदवारी भन्ने कुरा जनतालाई मैले त्यो कुरा सम्प्रेषण गरिसकेकै छु। त्यसैले अब फेरि पटपट यही रिपिट कुरा गर्दा मैले अब गाउँ गाउँमा गएर भन्नुपर्छ, अझै सबैले टिभी त हेर्दैन, सबैले फेसबुक त हेर्दैन। त्यसो भएको हुनाले पनि अब म चाहिँ त्यो तयारीमा छौँ र अब म अब निरन्तर मेरो आफ्नो सेड्युल बनेको छ पार्टीमा। अब चाहिँ त्यही हिसाबले अब हामी अब फरक दलबाट पनि आएको भर्खर नयाँ नयाँको कारणले गर्दा पनि अलिकता अन्यलतामा थियौँ नि हामी। त्यसो कारणले अब यसलाई सबै कुरालाई मिलाउँदै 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 गएर हामी चाहिँ अब चुनावी सभामा हामी कार्यक्रममा अब 5 गतेबाट मात्रै काम गर्ने निर्वाचन आयोगको सूचीमा छ होइन। त्यसपछिबाट हामी अब निरन्तर रूपमा जनताको घर दैलोमा जाने पक्षमा तयारीमा छौँ।
हस्, धन्यवाद।
Thank you, thank you.